हाई ब्लड प्रेसर र लो ब्लड प्रेसर भएकोमा दुईटा मध्ये डेन्जर चाहिँ कुन हुन्छ?
अब यस्तो हुन्छ, जे पनि कुरा अति धेरै, जे पनि कुरा अति कम हुँदा दुइटै नै घातक नै मान्नुपर्छ। एउटाभन्दा अर्को घातक भन्दा नि दुइटै नै घातक हो। यदि उच्च रक्तचाप पनि 180/120 भन्दा माथि पुग्यो भने त्यो घातक छ, किनकि त्यसले मस्तिष्कघात गर्नेदेखि लिएर मुटु फेल बनाउनेदेखि लिएर मृगौलामा असर गर्नेदेखि लिएर सबै गर्न सक्छ। र लो ब्लड प्रेसर हुँदा पनि त्यसले पनि हामीले अब एडुकेट सप्लाई नभएर मृगौलामा, दिमागमा एडुकेट सप्लाई नभएर बिरामीको अवस्था जटिल चाहिँ हुनसक्छ। त्यसले दुइटै अति धेरै र अति बढी चाहिँ दुइटै नराम्रो हो। त्यसैले दुइटैलाई चाहिँ हामीले कन्ट्रोल गर्नुपर्छ।
म गाडी चलाउँछु अथवा म मोटरसाइकल चलाउँछु, म रेगुलर चाहिँ नि अफिस जान्छु। त्यो मान्छेले अब ब्लड प्रेसर लो छ या हाई छ, दुईवटा मध्येमा जे भए पनि त्यो मान्छेले के के कुरामा ख्याल राख्नुपर्छ?
अघि नै मैले लो ब्लड प्रेसर भएको बिरामीले के कुरामा ख्याल गर्नुपर्छ भनेर मैले अघि नै भनिसकेँ। अब चाहिँ हाई ब्लड प्रेसर भएको बिरामीले चाहिँ के ख्याल गर्नुपर्छ भन्ने कुरामा म भन्छु। पहिलो कुरा भनेको चाहिँ हाई ब्लड प्रेसर हो कि होइन पहिला कन्फर्म गर्नु पर्यो। कस्तो हुन्छ नि, मान्छेले प्रेसर त नाप्छन् तर प्रेसर गलत ढङ्गले नाप्दाखेरि प्रेसर बढी देखिन सक्छ। अब त्यसको लागि के गर्नु पर्यो भने बिरामीले सुरुमा कुनै चिया खाएको छ वा चुरोट खाएको छ वा कतै एक्सर्साइज गरेको छ वा लामो दूरी हिँडेर आएको छ भने उसले आधी घन्टा रेस्ट गर्नु पर्यो। त्योभन्दा अगाडि उसले प्रेसर नापेको छ, हिँड्दै हिँड्दै गएर डक्टरलाई नाप्न लगाएको छ भने कहिलेकाहीँ प्रेसर बढी नै देखिन सक्छ। त्यसलाई चाहिँ हाई ब्लड प्रेसर मान्न सकिँदैन। अर्को कुरा भनेको प्रेसर नाप्दा पनि धेरै कुराहरूको ध्यान दिनुपर्छ। पहिलो कुरा भनेको प्रेसर नाप्ने मेसिन जो हुन्छ, त्यो मेसिन धेरै ठुलो र धेरै सानो हुँदा पनि प्रेसर गडबड देखिन सक्छ। र प्रेसर नाप्दाखेरि बस्ने आफ्नो अवस्थामा पनि ख्याल गर्नुपर्छ। बस्दाखेरि खुट्टा एकअर्कामाथि खोप्टाएर बस्नु हुँदैन, दुइटै खुट्टा भुइँमा छुनुपर्छ र ढाड चाहिँ पछाडि सपोर्ट गरेको हुनुपर्छ। र त्यसरी नाप्दाखेरि, सम्पूर्ण तरिकाले नाप्दाखेरि प्रेसर बढी छ भनेपछि त्यसलाई चाहिँ अलिकति हाइपर टेन्सन भन्नु, उच्च रक्तचाप चाहिँ भन्न सकिन्छ। तर एकैचोटि नाप्दाखेरि मात्रै पनि भन्न सकिँदैन। फेरि हामीले त्यही उच्च रक्तचाप उसको हप्ता दिन, महिना दिन प्रेसर हेरेर एकदम अलिकति 140 150को रेन्ज छ भने महिना दिनसम्म नाप्दा पनि उस्तै रेन्जमा छ भने वा 160मा छ भने हप्ता दिनसम्म नाप्दा उस्तै रेन्जमा छ भने बल्ल हामीले उच्च रक्तचाप भन्नुपर्छ। भन्नेको अर्थ एकचोटि नाप्दैमा र गलत तरिकाले नापेको अवस्थामा त्यसलाई उच्च रक्तचाप चाहिँ भन्न मिल्दैन।